सुरु हुन्छ। चिहानले उहाँलाई रोक्न सकेन, उहाँ चिहान फोरेर निस्किनु भयो। आमेन। अनि उहाँ भन्नुहुन्छ कि म जीवित छु, म मरेको थिएँ तर अब म जीवित छु। हालेलुया। लुका 10:19 मा उहाँले भन्नुभएको छ, I'll give you the power, all the power of enemy. सम्पूर्ण शत्रुमाथि म तिमीहरूलाई शक्ति दिनेछु। The same power he had gave to us. जुन शक्ति, त्यही शक्ति उहाँले आज दिनुभएको छ मण्डलीलाई। आमेन। आज हामीले त्यो अधिकारलाई युज गर्नु जरुरी छ। उहाँले दिनुभएको अधिकारलाई जब हामी प्रयोग गर्छौँ भने हामी फेरि त्यस्तै कहिले हुने छैनौँ। आमेन। क्रिस्चियन धर्म होइन, धेरैचोटि हामी धर्म मलाई फापेन चर्च गर, नो, अधिकारलाई प्रयोग गर्नुहोस्। आमेन। अनि तपाईँको जीवनमा तपाईँले छुटकारा देख्न थाल्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले ब्लेसिङ्स आउन गरेको देख्नुहुन्छ। Glory to God. येशूको पुनरुत्थानको धेरै प्रमाणहरू छन् बाइबलमा प्रियहरू। अनि संसारले पनि, आर्कियोलोजिस्टहरूले पनि धेरै प्रमाणहरू भेटाइसकेका छन्। आमेन। यूहन्ना 20 अध्यायमा हेऱ्यो भनेदेखि हामी त्यहाँ देख्छौँ है, त्यहाँनिर रित्तो चिहानमा चाहिँ त्यहाँ पत्रुस अनि यूहन्ना चाहिँ पुगेको छ। अनि त्यतिखेर हामी देख्छौँ तिनीहरूले के देखे भने त्यहाँ येशू मर्दाखेरि चाहिँ त्यहाँ उसलाई बेरेको कपडाहरू त्यहाँनिर थियो, तर अरू सबै लुगाहरू एकतिर थियो भनेदेखि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ राम्रोसँगले पट्याएर एक छेउमा राखिएको थियो। तपाईँलाई थाहा छ यो किन थियो, किन त्यस्तो भयो? यहुदी कस्टम अनुसार चाहिँ, यहुदी रीतिरिवाज अनुसार चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, कसैकोमा तपाईँलाई घरमा खाना खान बोलायो भने तपाईँलाई त्यो खाना मिठो लाग्यो, राम्रो लाग्यो, उनीहरूको अतिथि सत्कार मन पर्यो होइन, त्यहाँका मानिसहरू हितैषी थिए, त्यो परिवारको सबै कुरा तपाईँलाई मन पर्यो भने अनि तपाईँले खाना खाएर के गर्नुहुन्छ, त्यो न्यापकिन्सले, त्यो रुमालले हात पुछेर मुख पुछेर त्यो रुमाल त्यत्तिकै खचाङ मचाङ पारेर त्यहाँ टेबलमा छोडिदिनुहुन्छ। अनि त्यसले के अर्थ दिन्थ्यो भन्दाखेरि, मेरो पाहुनालाई खाना मन परेछ, मेरो पाहुनाले हामीले प्रोभाइड गरेको अतिथि सत्कारलाई मन पराएछ भन्ने अर्थ लाग्थ्यो। तर यदि कथम कदाचित उसलाई त्यो अतिथि सत्कार मन परेन, खानपिन मन परेन होइन, उनीहरूको व्यवहार मन परेन भने उसले के गर्थ्यो भन्दाखेरि उसले चाहिँ त्यो रुमाललाई नछोइकन होइन त्यत्तिकै छोडेर हिँड्थ्यो। अनि यहाँनिर पनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँको मृत्यु भइसके पछाडि उहाँको पुनरुत्थान हुँदाखेरि उहाँले के गर्नुभएको छ, अरू लुगाहरू एक ठाउँमा छ, खचाङमचाङ गरेको अवस्थामा थियो, तर त्यो उहाँको शिरमा भिरेको त्यो फेटा रुमाल चाहिँ राम्रोसँगले उहाँले पट्याएर होइन एक साइडमा छ। अनि यसले के देखायो, के देखाउँछ भन्दाखेरि चाहिँ म तिमीहरू कहाँ आएको थिएँ, तिमीहरूकै बिचमा तिमीहरूकै उद्धार मुक्तिको निम्ति आएको थिएँ, म आफ्नै कहाँ आएँ तर तिमीहरूले मलाई चिनेन, तर तिमीहरूले मलाई आदर गरेन भनेर होइन उहाँले त्यो आफूलाई डिसरेस्पेक्ट भएको कुरालाई चाहिँ उहाँले चाहिँ देखाउनु भएको थियो। हालेलुया। सो त्यो कुराले पनि के देखाउँछ त? I died for you, म तिमीहरूकै निम्ति मरेँ, तर पनि but you did not believe me, तिमीहरूले मलाई विश्वास गरेनौ, तिमीहरूले मलाई के गर्यौ, डिसरेस्पेक्ट गर्यौ, अपमान गर्यौ। र अब फेरि म यो चिहानमा कहिले आउने छैन। I'll never die for you again and I'll never come back again to this tomb. फेरि यो चिहानमा म फेरि फर्केर आउने छुइनँ भनेर येशूले देखाउँदै हुनुहुन्थ्यो। आमेन। He proved himself. Hallelujah. अनि हिब्रूको पुस्तकले भन्छ येशू सदाको निम्ति, आमेन, एकैपल्ट सदाको निम्ति उहाँ मर्नुभयो। आमेन। He's resurrected, my friend.
येशूले सदाको निम्ति मृत्युलाई हराउनु भयो। I died for the sins of the world. म संसारको पापको निम्ति मरेँ र अब फेरि म यो चिहानमा फर्केर आउने छैन, फेरि म यो चिहानमा मर्न आउने छैन। Hallelujah. So that's the proof of the resurrection. पुनरुत्थानको एउटा प्रमाण त्यो पनि हो। उहाँले त्यो द्वारा भन्दै हुनुहुन्थ्यो कि it is finished, अब सिद्धियो, मैले मुक्तिको काम प्याकेजमै सिकाइसकेको छु। थाहा छ तपाईँलाई, मुक्ति पाउँदा तपाईँले खालि अनन्त जीवन मात्रै पाउनु भएन। The salvation is given with the package. It's an agreement with the package. यसमा के के पाउनु भयो भन्दाखेरि त्यहाँ अनन्त जीवन पनि छ, छुटकारा पनि छ, चङ्गाई पनि छ, आशिष पनि छ, स्वास्थ्य पनि छ। Hallelujah. So everything is given to the church. Hallelujah. तर यो कुरालाई हामीले थाहा पाउनु जरुरी छ। वा परमेश्वरलाई महिमा भएको होस्। मृत्यु चाहिँ विजयमा निलिएको छ। आमेन। पहिलो कोरिन्थी 15:54 मृत्यु चाहिँ विजयमा निलिएको छ। येशूको पुनरुत्थान त्यो के थियो? विजय थियो। त्यो विजयमा मृत्यु पनि निलियो, पाप पनि के भयो? सदाको निम्ति नाश भयो। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। अब विश्वासीहरू मृत्युसँग डराउनु जरुरी छैन, हैन? ला म मर्छु होला। Don't need to fear like other people. अरू मानिसहरू जस्तै आज मण्डल विश्वासी डरमा जिउनु पर्दैन। फल्ना ठाउँमा त यस्तो भयो अरे नि, ला यहाँ पनि भयो भने, no, you don't need to fear. हामी मरे पनि बाँचे पनि उहाँकै। हालेलुया। पावलले भन्छ मेरो लागि जिउनु ख्रीष्ट, मर्नु लाभ, मरे पनि बाँचे पनि नो प्रब्लम। आमेन। तपाईँलाई थाहा छ अरू मानिसहरू चाहिँ के हो, एकचोटि जन्मिएर दुईचोटि मर्छ। तर हामी के छौँ? के हुन्छ? हालेलुया। हामी एकचोटि मात्रै मर्छौँ। आमेन। हामी शरीरमा पनि जन्मिन्छौँ, आत्मामा पनि जन्मिन्छौँ, तर अरू मानिसहरू आत्मामा जन्मिँदैन। आमेन। उनीहरू एकचोटि जन्मेर दुईचोटि मर्छन्, शरीरमा पनि मर्छन्, आत्मामा पनि मर्छन्। तर मण्डली हामी दुईचोटि जन्मिन्छौँ, शरीरमा र आत्मामा, अनि हामी एकचोटि मात्रै मर्छौँ। आमेन। तर येशू आइहाल्नुभयो, येशू छिटै आउनुभयो भने हामी शरीरमा पनि मर्दैनौँ। आमेन। महिमित शरीरमा सबै माथि होइन, क्लाउडमा। आमेन। वाह, तपाईँलाई कहिले काहीँ लाग्दैन हामी जिउँदै जाँदैछौँ माथि? आमेन। संसारको गतिविधिले त्यस्तै देखाउँदैछ, येशू छिट्टै आउनु। हालेलुया। तर हामी प्रार्थना गरौँ, प्रभु अहिले नआउनु, आत्मा जित्नु पऱ्यो नि त अलिक। आमेन। हाम्रो छिमेकीले, हाम्रै परिवारले प्रभु पाएकै छैन, अनि माथि जाँदा के भन्ने है? छोरा कसलाई लिएर आयो, एकजना पनि जितेको छैन, गाह्रो हुन्छ होइन। त्यही भएर एकजना आत्मा बचाउने कोसिस गर्नुहोस्। होइन, कम्तीमा एक वर्षमा एकजना आत्मा जित्ने कोसिस गर्नुहोस्, स्वर्गमा इनाम मिल्नेछ। हालेलुया। वाह, ग्लोरी टु गड। परमेश्वरलाई महिमा भएको होस्। पुनरुत्थान चाहिँ प्रियहरू एउटा व्यक्ति हुनुहुन्छ। हामी येशू हुनुहुन्छ। पुनरुत्थान थियोलोजी होइन प्रियहरू, पुनरुत्थान धर्म होइन, पुनरुत्थान परमेश्वरले गर्नुभएको आश्चर्य कर्म हो। हालेलुया। जुन चाहिँ वचनमा लेखिएको छ। पुनरुत्थान पावलको तृष्णा थियो जान्नको लागि प्रियहरू, होइन? फिलिपी 3:10 पावलले भन्छ, फिलिपी 3:10 उसले भन्छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न चाहन्छु। म उहाँलाई अझै जान्न चाहन्छु, उहाँको पुनरुत्थानको शक्तिलाई म चिन्न चाहन्छु, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा म सहभागी हुन चाहन्छु भन्छ।
पावल त्यतिखेर नजरबन्दमा थिएन, रोममा जेलमा थियो। उसका समस्याहरू थुप्रै थिए अरू पनि प्रियहरू। अनि उसले त्यो कुराको लागि प्रार्थना गर्दैन है। ऊ जेलमा भएको बेला उसले चाहिँ प्रभु म जेलबाट छुटकारा पाऊँ भनेर प्रार्थना गर्न सक्थ्यो, तर उसले त्यसो गरेन। उसले सेवकाईको लागि प्रार्थना गर्न सक्थ्यो, अनि उसको ऊ आफै बिमारी थियो, अनि उसले प्रार्थना गर्न सक्थ्यो, त्यो कुराको लागि उसले गरेन प्रियहरू। तर उसले एउटै कुरा भन्दछ कि I want to know him more, म उहाँलाई अझै जान्न चाहन्छु, म उहाँको पुनरुत्थानलाई अझ धेरै बुझ्न चाहन्छु। I want to know his resurrection because resurrection gave me life. किनभने उहाँको पुनरुत्थानले मलाई जीवन दियो। उहाँको पुनरुत्थान नभएको भएदेखि म अन्धकारमै हुन्थेँ। आमेन। येशू ख्रीष्ट क्रुसमा मरे तापनि, झुन्डिए तापनि, रगत बगाउनु भए तापनि अन्त्यमा उहाँको पुनरुत्थान भएको थिएन भने अझै पनि हाम्रो विश्वास व्यर्थ हुन्थ्यो प्रियहरू। त्यस कारणले गर्दाखेरि हाम्रो आशा लाई कम्प्लिट गर्नको लागि पुनरुत्थानले मात्रै सम्भव बनायो। Amen. Glory to God. Jesus is Lord. So the death of the Lord Jesus proves the love of God. येशूको मृत्युले परमेश्वरको प्रेमलाई दर्शाउँछ प्रियहरू, तर उहाँको पुनरुत्थानले परमेश्वरको शक्तिलाई जनाउँदछ। हालेलुया। उहाँ मर्नुको कारण मानिस जातिको प्रतिको उहाँको अगाध प्रेमले थियो भनेदेखि उहाँको पुनरुत्थानले परमेश्वर को हुनुहुन्छ भनेर देखायो। आमेन। परमेश्वर कति शक्तिशाली हुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ प्रियहरू। त्यसकारण यदि उहाँ मृत्युबाट जीवित हुनुभयो भनेदेखि suddenly you also will be raised. तपाईँको पनि पुनरुत्थान हुनेछ। हालेलुया। भन्नुहोस्, मेरो पनि पुनरुत्थान हुनेछ। Hallelujah. Glory. Glory to God. Jesus is Lord. परमेश्वरलाई महिमा भएको होस्। एफिसी 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भनेपछि हामी पापमा मरेका थियौँ। We were dead in sins, right? हामी पापमा मरेका थियौँ। हालेलुया। हामी के थियौँ अरे? हामी पापमा मरेका थियौँ, तर उहाँले हामीलाई उहाँको मृत्युद्वारा के गर्नुभयो? जीवित गराउनु भयो। You have been quickened who were dead in trespasses and sins. जो हामी पापमा मरेका थियौँ, उहाँले हामीलाई के गर्नुभयो? जीवित बनाउनु भएको छ। हालेलुया। जीवित बनाउनु भएको छ उहाँको पुनरुत्थानद्वारा। Wow. So now he does not say that we will die. यहाँनिर अब येशूले चाहिँ अब चाहिँ हामी तिमीहरू मर्नेछौ भनेर भन्नुभएको छैन, तर तिमीहरू मरेका थियौ भनेर। आमेन। फेरि मर्छौ भन्नुभएको छैन, तर तिमीहरू मरेका थियौ। हालेलुया। मरेका थियौँ हामी, तर उहाँले हामीलाई के गर्नुभयो? जीवित बनाउनु भयो। हालेलुया। र त्यही आश्चर्यको शक्तिले नै फेरि के गर्छ? फेरि हामीलाई के गर्छ? पुनर्स्थापित गर्दछ। मैले अघि भने रोमी 8:11, जुन शक्तिले, जुन आत्माले येशूलाई मृतकबाट जीवित गराए, त्यही शक्ति तपाईँभित्र बास गर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। रोमीको पत्र 6 अध्यायको 4 अनि 5 पदमा यसरी भनेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हालेलुया। हामी के भयो अरे? येशूको क्रुसमा हामी पनि मर्यौँ। तपाईँको मृत्यु भइसक्यो। हालेलुया। 2000 वर्ष अगाडि नै तपाईँ मर्नुभयो। You have died. What? होइन, तपाईँ मरिसक्नुभयो, हाम्रो दफन भइसक्यो। पावलले गलाती 2:20 भन्छ नि, म ख्रीष्टसँगै क्रुसमा झुन्ड्याइएको छु। एउटा अनुवादले यसरी भन्दछ, He took me and killed me on the cross with him भनेको। उहाँले मलाई समातेर उहाँसँगै क्रुसमा टाँगिदिनु भयो।
अनि पावलको के आफ्नो शरीर मरेको थियो त, झुन्डेको थियो? थिएन। तर उसको पुरानो मनुष्यत्व, the sin nature, आमेन, पुरानो पापी स्वभाव चाहिँ के भयो हाम्रो येशूसँगै क्रुसमा झुन्डियो, सो that हामी मर्यौँ। हालेलुया। बाइबल छ उहाँ हाम्रो निम्ति पाप बन्नुभयो भनेको छ। He became sin, पाप बन्नुभयो ताकि हामी धर्मी बनौँ। आमेन। हामी उहाँको धार्मिकता बनेको छौँ। दोस्रो कोरिन्थी 5:21 भन्छ, He became curse for us. उहाँ हाम्रो निम्ति श्रापित बन्नुभयो भनेको छ ताकि हामी अब्राहमको सन्तान बनौँ। आमेन। ताकि हामी अब्राहमको आशिष हामीमा आओस्। श्रापित हुनुभयो अरे, he became curse. सबै श्राप अब त येशूले लिनुभयो, अब तपाईँलाई कुनै पनि श्राप लाग्दैन। त्यही भएर छिमेकीले अक्षता फुकेर गयो, केही हुनेवाला छैन, उसैलाई फर्केर जान्छ येशूको नाम। हालेलुया। किनभने श्राप सबै टुना मुनाहरू सबै के गर्नु येशूले लिनुभयो। बाइबलले भन्छ याकुबको सन्तानलाई टुना मुना लाग्ने छैन। हालेलुया। याकुबको घरानालाई कुनै पनि जादु तन्त्र मन्त्र टुना मुनाले छुने छैन। तपाईँ याकुबको सन्तान हो। हालेलुया। येशूको नाममा ढाक्नुहोस् प्रियहरू, शैतान सबै बन्धनहरू सबै यसको नाममा हटेर जानेछ। हालेलुया। किनभने त्यो सबै कुरामाथि येशू विजय हुनुभएको छ। र उहाँ सबैभन्दा माथि, जो सबैभन्दा बाइबल भन्छ, जो सबैभन्दा तल जानुभयो अनि उहाँ नै सबैभन्दा माथि जानुभयो। जो मृत लोकसम्म पुग्नुभयो गवाईको निम्ति, सुसमाचारको निम्ति, त्यही येशू सबैभन्दा माथि स्वर्गीय स्थानमा जानुभयो। आमेन। पिताको दाहिने बाहुलीमा जानुभयो। अनि बाइबल भन्छ एफिसी 1:3 पदमा उहाँले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरूले भर्नुभएको छ। We were blessed with every spiritual blessing, and that includes your health, your prosperity, your blessings and wisdom. अनि त्यो आशिषमा नि तपाईँको बुद्धि, तपाईँको स्वास्थ्य, तपाईँको आशिष, तपाईँको धन सबै त्यहीँनिर छ। येशूले ब्याक गर्नुभयो। आमेन। What was lost from the sin of Adam, आदमको पापद्वारा तपाईँको सबै ग्लोरी, तपाईँको ब्लेसिङ सबै गुमेको थियो, तर येशूको मृत्यु गडाइ र पुनरुत्थानद्वारा त्यो सबै पर्चेस ब्याक भएको छ। He got it back. Hallelujah. So we can get it by faith. अनि विश्वासद्वारा तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। Amen. Jesus is Lord. Hallelujah. र येशू चाहिँ के हुनुभयो अरे? उहाँ क्रुसमा मर्नुभयो र उहाँसँगै हामी मार्यौँ, होइन? र उहाँ मर्नुभयो, त्यसैले हामी मार्यौँ। उहाँ जीवित हुनुभयो, हामी पनि जीवित भयौँ। आमेन। र उहाँको पुनरुत्थानमा पनि हामी के हुनेछौँ? उहाँसँग एक हुनेछौँ। यदि क्रुसमा हामी एक भयौँ भनेदेखि रिजरेक्सनमा पनि हामी एक हुन्छौँ। बाइबलले चाहिँ उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछ। As he is, so you will be. उहाँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुनेछ। हालेलुया। वाह। प्रियहरू, तपाईँलाई थाहा छ एक दिन जब हामी माथि जान्छौँ नि, यही मानिसहरू हामी हुन्छौँ। हालेलुया। एकले अर्कालाई चिन्नेछौँ, महिमित शरीर हुनेछ, उहाँको महिमा गर्नेछौँ। तर प्रभुलाई नपाएको हाम्रो घरभित्रैको मान्छेलाई हामीले देख्ने छैनौँ प्रिय। So you are the blood washed people, blood washed family. हामी रगतद्वारा धोइएका परिवारहरू हौँ। र one family belong to God. Amen. उहाँको एउटै परिवार जो अनन्तसम्म हामी सँगै हुन्छौँ। ग्लोरी, परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि हामी ख्रीष्टसँगै उठाइएका छौँ भनेदेखि कलस्सीको 3:1 पावलले भन्छ, यस कारण हामी ख्रीष्टमा उठाइएका छौँ भनेदेखि अब हामी माथिका कुरालाई खोजी गर, हामी गरौँ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। आमेन। हिजोसम्म हामी येशूलाई क्रुसमा मात्रै हेरिरहेका थियौँ, हो कि होइन? क्रुसमा झुन्डेको येशूलाई मात्रै देखिरहेका थियौँ हामी। अनि त्यही भएर सबैजना रोइरहेको, सबैजना निराश भइरहेको थियो, सबैजना होइन। त्यति बादमा प्रियहरू, चेलाहरू पनि के भइरहेको थिए? उनीहरू पनि निराश भइरहेको थिए, कन्फ्युज भइरहेका थिए, होइन? पत्रुसले ढाँटिरहेको थियो नै भइरहेको थियो, उसले इन्कार गरिरहेको थियो। केही समय अगाडि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेको होइन पत्रुसले, तर केही समय पछाडि उहाँलाई चिन्दिनँ म भनेको भनेन भन्नुहोस् त। अनि धेरैजना विश्वासीहरू आज येशूलाई क्रुससम्म मात्रै देख्छ प्रियहरू। अनि क्रुससम्म यत्रो यत्रो क्रुसको लकेट लाउँछ, घरमा भित्तामा जतासुकै क्रुस। अनि उसले प्रभु तपाईँ मेरो निम्ति कति दुःख खानुभयो प्रभु, म पनि प्रभु त्यति नै दुःख। आज धेरैजना क्रुससम्म गीतहरू भजनहरू पनि, एउटा गीत हामी गाउँथ्यौँ पहिला, गहभरि आँसुको धारा कत्रो पीर येशू राजा। पिरै मात्रै देख्यो, दुःखै मात्रै, येशूले खाएको कोर्राको चोटलाई मात्रै हेऱ्यौँ हामीले क्रुस। तपाईँलाई थाहा छ, cross is the symbol of suffering and defeat, but resurrection is the symbol of victory. क्रुस चाहिँ दुःखको हारको चिन्ह हो भनेदेखि पुनरुत्थान चाहिँ के हो? विजयको चिन्ह। हालेलुया। प्रियहरू, त्यस कारणले गर्दाखेरि आज धेरैजना क्रुससम्म मात्रै आएर अड्किरहेको छन्, तर त्यहाँदेखि पर येशूलाई देख्नु सकेको छैन। तर बाइबलले भन्छ, पावलले भन्दछ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने, आमेन, माथिका कुरालाई हेर, अब पृथ्वीका कुरालाई होइन। आमेन। अझैसम्म पनि तपाईँ येशूलाई क्रुसमै खोज्दै हुनुहुन्छ भने, चिहानमै मात्रै खोज्दै हुनुहुन्छ भने आजदेखि उहाँलाई माथि खोज्नुहोस्। आमेन। पुनरुत्थान भएको येशूलाई खोज्नुहोस् अब। हालेलुया। किनभने उहाँ के हुनुभएको छ? उहाँ उठाइसक्नु भएको छ। हालेलुया। माथिका कुरालाई हेर भन्छ, अब पृथ्वीका कुरालाई होइन। आमेन। पृथ्वीको मुनिका कुरालाई हेरेर होइन, तर ख्रिस्टमा म को भएको छु, अब मलाई के बनाइएको छ भनेर जिउनु जरुरी छ। हामी एकचोटि पापी थियौँ, हामी बाइबलले हामी पापमा मरेका थियौँ, तर त अब त हामीलाई जीवित बनाइयो नि त। आमेन। अब हामी धर्मी भएका छौँ। हामी पापी थियौँ, तर प्रभुलाई पाएपछि हामी धर्मी भयौँ। भन्नुहोस्, म धर्मी भएको छु। बाइबलले चारचोटिसम्म भन्छ, विश्वास चाहिँ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ। प्रियहरू, तपाईँ धर्मी हुनुहुन्छ विश्वासद्वारा जिएको व्यक्ति। त्यही भएर घरिघरि आफूलाई म पापी, म पापी भनेर धेरै कन्फ्युज नहुनुहोस्, होइन? खालि तपाईँ पापको कन्सियसनेसबाट जिउनु भयो भने नि तपाईँले व्यवस्थालाई फेरि जगाउनुहुन्छ। अनि बाइबल भन्छ व्यवस्था कहिल्यै पनि पालन गर्न सम्भव छैन। आमेन। त्यो पुरानो नियमको चाहिँ के थियो भन्दाखेरि एउटा व्यवस्था चाहिँ स्ट्यान्डर्ड हो, पुरानो नियमको कुरा थियो, तर त्यो टेम्पोररी थियो, क्षणिक थियो। अब आउने उत्तम कुराको निम्ति, बेटर कभनेन्टको निम्ति व्यवस्था चाहिँ एउटा छाया मात्रै थियो। तर येशू ख्रिस्ट चाहिँ उत्तम करारको मध्यस्थ हुनुहुन्छ। आमेन। मोशा चाहिँ परमेश्वर र इजरायलीहरूको बिचको मध्यस्थकर्ता थियो, तर येशू ख्रिस्ट चाहिँ नयाँ करारको मण्डली विश्वासीहरूलाई र परमेश्वरको बिचको मध्यस्थकर्ता हुनुहुन्छ। आमेन। So do not turn to the Moses and turn to the Jesus Christ. किनभने येशू ख्रिस्टले नयाँ करारलाई के गर्नुभएछ? आफ्नै रगतद्वारा रेटिफाइड गरिदिनु भयो, अनुमोदन गर्नुभयो, छाप लगाइदिनु भयो। पुरानो करार चाहिँ जनावरको रगतद्वारा छाप लागेको थियो भने नयाँ करार चाहिँ येशूको रगतद्वारा छाप लागेको छ। हालेलुया। पुरानो करारमा जनावरको रगतले इजरायलीहरूलाई चाहिँ त्यो अन्तिम विपत्तिबाट बचायो भनेदेखि भेडाको रगत जब उनीहरूले चौकोसमा लगाए घरको ढोका ढोकामा कोही पनि इजरायली मरेन। आमेन। यदि भेडाको रगतले त उनीहरूलाई बचायो भने येशूको रगतले झन् कति धेरै हामीलाई बचाउँछ। Hallelujah. So come to the blood of Jesus. रोमीको पत्र 4 अध्यायमा त्यहाँ के भन्छ?
4:5 येशूको रगतले हामीलाई धर्मी बनाएको छ। Only the blood of Jesus Christ made you righteous. येशूको रगतले मात्रै हामीलाई धर्मी बनाएको छ। वाह, हालेलुया। त्यही भएर अब साँडे र बोकाको बलिले मानिसको पाप हरण गर्न के छ अरे? असम्भव छ। तर येशूको रगत अनन्तको लागि एकैचोटि बगाइएको छ। अब त उहाँलाई विश्वास गरे पुग्छ। विश्वासद्वारा हामीले येशूको रगतलाई एप्लाई गर्छौँ। विश्वासद्वारा जसरी तपाईँ धर्मी हुनुभयो, विश्वासद्वारा येशूको रगतलाई तपाईँको जीवनमा एप्लाई गर्नुहोस्। आमेन। हालेलुया। उहाँको कोर्राको चोटद्वारा हामी निको भयौँ भने उहाँले बगाउनु भएको रगतद्वारा हाम्रो पाप क्षमा भयो। उहाँले बगाउनु भएको रगतद्वारा के भयो? शैतान सदाको निम्ति पराजय भयो। उहाँले बगाउनु भएको रगतको कारणले गर्दा हामीले अनन्त जीवन पायौँ। Amen. Glory to God. Glory to God. अब एफिसी 1:19-20 हेरौँ न हामी एकचोटि। एफिसी 1:19-20 यहाँ के भनेको छ भन्दाखेरि, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। वाह वाह भन्नुहोस् त, हालेलुया। यहाँ 20 पदले के भन्छ अरे? उहाँले ख्रिस्टलाई के गर्नुभयो अरे? मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। तर अब हामी के छ? ठिक छ, हामी कलवरीको क्रुसतिर पनि गयौँ, कता कता गयौँ, येशूलाई गाडेको ठाउँमा पनि पुग्यौँ होइन? तर अब हामी परमेश्वरको दाहिने बाहुलीपट्टि बसाल्नु भएको येशूलाई हेरौँ आज। किनभने because today येशू अब क्रुसमा हुनुहुन्न, येशू अब खाडलमा चियानमा हुनुहुन्न, येशू अब परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। वाह, हालेलुया, ग्लोरी टु गॉड। परमेश्वरलाई महिमा भएको छ। God raised him, wow, from the dead and seated him at the right hand in the heavenly places. परमेश्वरले उहाँलाई के गर्नुभयो? उठाउनु भयो। Glory to God. परमेश्वरलाई महिमा भएको होस्। सो यदि येशू मृत्युबाट पुनरुत्थान भएको थिएन भनेदेखि हाम्रो विश्वास पनि के हुन्थ्यो? व्यर्थ हुन्थ्यो। हालेलुया। पावलको येशूसँग के भएको थियो? इन्काउन्टर भएको थियो। अनि के भयो? And that very power had changed. अनि त्यो इन्काउन्टर हुँदाखेरि उसले पाएको जुन शक्ति थियो त्यही शक्तिले उसको जीवनलाई बदल्यो। हालेलुया। पुनरुत्थानको शक्तिकै कारणले गर्दाखेरि प्रियहरू, आज हामी उहाँको पुनरुत्थानको कारणले गर्दा नै आज हामी उहाँसँग सङ्गति गरिरहेका छौँ। आमेन। आज हाम्रो उहाँसँग मिलाप भएको छ। जोसँग हाम्रो कुनै चिनजान थिएन, परिचय थिएन, आज त्यो पुनरुत्थानद्वारा हाम्रो जीवनमा सम्भव भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। Glory, glory to God. Hallelujah. म तपाईँलाई क्विकली केही कुराहरू भनेर सक्न चाहन्छु, किनभने मलाई 2 बजीसम्म मात्रै मेरो समय छ। पुनरुत्थानले धेरै कुराहरू बदल्यो प्रियहरू। पहिलो कुरा पुनरुत्थानले के गर्यो भन्दाखेरि शङ्काद्वारा, शङ्कालाई हटाएर, डाउट्स टु डिभोसन, शङ्का गर्ने कुरालाई हटाएर के गरायो? डिभोटेड बनायो, समर्पित बनायो। आमेन। तपाईँले यूहन्नाको 20 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि तपाईँले 20 पददेखि 28 हेर्नुभयो भने त्यहाँ होइन, थोमस चाहिँ के थियो भन्दाखेरि एउटा शङ्का गरिने व्यक्ति जस्तो हामी देख्छौँ त्यहाँनिर, किनभने उसले येशूलाई फेस टु फेस भेटेको थिएन त्यो बेलासम्म, होइन। अनि तर पुनरुत्थानले उसको जीवनमा के गर्यो? बदलाव ल्यायो। हालेलुया। ऊ निराशावादी भएको थियो, तर उसको जीवनमा बदलाव आयो। प्रियहरू, हामी थोमसको बारेमा बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ हामी देख्छौँ ऊ इन्डियामा आएको एउटा पहिलो मिसनरी थियो अनि उसलाई उतै ठाउँमा बलिदान भएको थियो। अनि पुनरुत्थानको कारणले गर्दा नै उसको जीवनमा के भयो? बदलावट आयो। He became the doubter Thomas became a believer Thomas. उसले के भन्यो? जबसम्म म उहाँलाई देख्दिनँ र उहाँले उहाँको औँला होइन त्यो छेड परेको हातमा जबसम्म म मेरो औँला छिराउँदिनँ तबसम्म म उहाँलाई विश्वास गर्दिनँ भन्ने व्यक्ति थियो। तर जब उनले येशूलाई देख्यो अनि उसको जीवन बदल्यो। Hallelujah. The resurrection has changed some from fear to faith. पुनरुत्थानले कतिपय डरमा जिएका मानिसहरूलाई विश्वासमा जिउने मानिसहरू बनायो। तपाईँले यूहन्ना 20 अध्यायको 19 देखि 21 पदमा हेर्नुभयो भनेदेखि येशूको क्रुसीकरणको समयमा चेलाहरू चाहिँ डरको कारणले एकदमै आतङ्कित बनेका थिए। अनि चाहिँ हामी सबैलाई थाहा छ, मैले अघि भने पत्रुसले त इभन येशूलाई इन्कार पनि गरेको थियो। All disciples were afraid. सबै चेलाहरू चाहिँ डराइरहेका थिए किनभने उनीहरूको स्वामी क्रुसमा मारिनु भएको थियो। प्रियहरू, तर हामी देख्छौँ बाइबलमा पेन्तिकोसको दिन, जब पेन्तिकोसको दिन आयो अनि पवित्र आत्माले जब उनीहरू भरे, त्यस पछाडि उनीहरू नि के भए? शक्तिशाली ढङ्गले प्रचार गर्ने व्यक्तिहरू बनेको छ। आमेन। र उनीहरू मन्दिर हुँदै गएर शक्तिशाली ढङ्गले प्रचार गरे। सतावटको बावजुद पनि के हो, उनीहरूले पुनरुत्थान भएको येशूलाई प्रचार गर्न छोडेन। हालेलुया। र यही पुनरुत्थानको कारणले गर्दाखेरि उनीहरूको जीवन बदल्यो। प्रियहरू, नम्बर 3, पुनरुत्थानको कारणले गर्दाखेरि कतिपय निराशाबाट आनन्दमा, कतिपयको जीवन निराशदेखि आनन्दमा परिणत भएको छ। The resurrection changed some people from despair to delight. Hallelujah. तपाईँले यूहन्ना 20:11 देखि 18 हेर्नुभयो भने त्यहाँ मरियम मग्दलिनी है, जो चाहिँ येशूसँग एकदमै नजिक थिइन्, जसबाट येशूले 7वटा भूतात्मा निकाल्नु भएको थियो है, मरियम मग्दलिनी। अनि तिनी चाहिँ क्रुसम्मै येशूलाई चाहिँ पछ्याएर जाने एकजना व्यक्ति थिइन् होइन। अर्की मरियम सँगसँगै तिनी पनि येशूलाई पछ्याउने व्यक्ति थिइन्। तपाईँले यूहन्ना 19:25 हेर्नुभयो भने she even been at the tomb to anoint his body. चिहानमा चाहिँ येशूको शरीरलाई चाहिँ त्यो त्यहाँनिर चाहिँ त्यो सुगन्ध लगाउनको निम्ति पनि चाहिँ होइन, त्यो अत्तर दल्नको निम्ति पनि उनी त्यहाँ पुगेको थिइन्। त्यति साह्रो डिभोटेड स्त्री थिइन् मरियम मग्दलिनी। हालेलुया। अनि उनी एकदमै निराशा थिए होइन। उनीहरू खालि येशूसँगको ट्रेजेडीलाई मात्रै फिल गरिरहेका थिए क्या। भन्नुको मतलब उहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, हाम्रो चाहिँ स्वामी हुनुहुन्थ्यो, उहाँसँग हामीले यति समय बितायौँ, उहाँसँगै खायौँ, उहाँसँगै हिँड्यौँ होइन, तर आज उहाँ बिदा हुनुभयो भनेर उनीहरू चाहिँ के गरिरहेका थिए? भाव विह्वल बनेर रोइरहेका थिए। तर उनीहरूलाई यो थाहा थिएन, उनीहरूले येशू मृत्युबाट जीवित हुनुहुन्छ भनेर उनीहरूले विश्वासै गर्न सकेका थिएनन्। बुझ्नुभयो नि? निराश भइरहेको थियो, निराशामा जिरहेका थिए। तर बाइबलले भन्छ उहाँको पुनरुत्थानले, his resurrection changed their despair into faith, delight. Hallelujah. उनीहरूको निराशा चाहिँ खुसीमा बदलिएको छ। The resurrection changed her sadness into delight. पुनरुत्थानले उनको उदासीनतालाई खुसीमा बदलिएको छ। हालेलुया। प्रियहरू, मृत्युले अलग गर्छ तर पुनरुत्थानले युनाइट गर्छ, एक बनाउँछ। आमेन। मृत्युले अलग गरे तापनि पुनरुत्थानले फेरि एकतामा ल्याउँदछ। पुनरुत्थानको कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो एकता भएको छ। आमेन। यदि यसको पुनरुत्थान नभएको भए आज हामी यहाँ हुने थिएन, थियो चिन्जान पनि हुने थिएन, हो कि भन्नुहोस् त? बाटोमा भेट्यो भने यस्तो भयो, मैले एकजना हालेलुया भन्नु त पाइने भने फेरि हालेलुया। सो the resurrection के अरे ब्रट अ रियुनियन।
Will never die. उहाँको पुनरुत्थान भएको कारणले हामी कहिले मर्ने छैनौँ। आमेन। Will never die. प्रियहरू, त्योभन्दा अझ अधिक चाहिँ के हो भन्दाखेरि उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि हामी बादलमा उठाइ लगिनेछौँ र उहाँसँग सदा सर्वदा जिउनेछौँ। आमेन। पुनरुत्थानको कारणले गर्दाखेरि the resurrection of Jesus Christ changed some people from confusion to confidence. अर्को कुरा, येशू ख्रीष्टको पुनरुत्थानले कतिपय भ्रममा भएका मानिसहरूलाई भरोसामा निर्धक्क हुनको निम्ति सहायता गर्यो। आमेन। भ्रममा जिउने मान्छेहरूलाई के गर्यो अरे? कन्फिडेन्स दियो। From the confusion to confidence. Amen. लुका 24:12-35 तपाईँले पढ्न सक्नुहुन्छ। चेलाहरू एकदमै कन्फ्युज भइरहेका थिए होइन, येशू ख्रीष्टको विषय लिएर। हालेलुया। एक समय तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर घोषणा गर्ने पत्रुस फेरि एक समय भ्रममा परिरहेको थियो, कन्फ्युज दोधारमा परिरहेको थियो र म उहाँलाई चिन्दिनँ भन्ने अवस्थामा पुगेको थियो। They were confused about Jesus' power to heal. येशूको चङ्गाईको शक्तिको बारेमा उनीहरू कन्फ्युज भइरहेका थिए। उहाँ मृत्युबाट जीवित हुनुहुन्छ कि हुनुहुन्न भनेर उनीहरू कन्फ्युजनमा जिरहेका थिए। प्रियहरू, उहाँले गर्नुभएको अगमवाणीको विषयमा उनीहरू कन्फ्युज भइरहेका थिए। र actually Jesus had clearly told, तर येशूले उनीहरूलाई स्पष्ट रूपमा भन्नुभएको थियो कि उहाँ म मरेर फेरि जीवित हुनेछु। आमेन। उहाँले योनाको दृष्टान्तबाट उनीहरूलाई स्पष्ट भन्नुभएको थियो कि मानिसको पुत्र मारिनेछ र 3 दिनमा फेरि जीवित भई उठ्नेछ। तर त्यो कुरालाई उनीहरूले विश्वास गर्न सकिरहेका थिएनन् प्रियहरू। So the resurrection clear up everything. पुनरुत्थानले सबै कुरालाई अब छर्लङ्ग बनाइदिएको छ। आमेन। तमाम उठेका प्रश्न, हजारौं प्रश्नहरूको उत्तर एउटै कुरामा छ, त्यो हो येशूको पुनरुत्थान। हालेलुया। वाह भन्नुहोस् न। अब मानिसहरूले तपाईँलाई जेसुकै लान्छना लगाए पनि, जेसुकै भने तापनि नो प्रब्लम, येशू जीवित हुनुभएको छ। आमेन। मेरा खुदा जिन्दा है। हालेलुया। हे मिन्स हे। हालेलुया। मेरा खुदा जिन्दा है। आमेन। Glory, glory, glory to God. प्रियहरू, अनि अर्को कुरा हो, the resurrection change some people from power to pain. पुनरुत्थानले कतिपय मानिसहरू, शक्तिमा रहेका मानिसहरूलाई आतङ्कित पनि बनायो, अत्यासित बनाइदिएको छ। आमेन। त्यो तपाईँले बाइबलमा देख्नुहुन्छ, रोमी सिपाहीहरू जो चाहिँ पावरमा थिए नि, होइन, पावरमा भएका पुजारीहरू, पिलातसहरू, हाकिमहरू, होइन, प्रान्तीय हाकिमहरू, राजाहरू सबैलाई आतङ्कित बनाइदियो। आमेन। उनीहरू सबैको एउटै मकसद थियो कि यो व्यक्तिलाई क्रुसमा झुन्ड्यायो भने सबै कुरा सिद्धिन्छ, खेल खतम हुन्छ। तर जब उहाँको पुनरुत्थान भयो, उनीहरू के भयो? आतङ्कित भयो, ला त्यो त फेरि उठेछ। Hallelujah. Power to panic. Resurrection changed some people from power to panic. चिहानमा चाहिँ के गरेको थियो? त्यहाँ चाहिँ गार्ड राखेको थियो, होइन? रोमी सिपाहीहरूले चाहिँ त्यसलाई एकदमै सुरक्षित बनाएका थिए। त्यो पुजारीहरूकै अनुरोधमा गएर, होइन, लगभग 15-16 जनाभन्दा बेसी रोमी सिपाहीहरू त्यहाँ लगाएको थियो। अनि त्यहाँनिर के गरेको थियो? त्यो त्यहाँ एउटा ठुलो ढुङ्गा राखेको थियो, होइन, त्यहाँ छाप लगाएको थियो त्यहाँको सम्राटको। अनि त्यो छाप लगाएको ढुङ्गालाई चाहिँ कसैले पनि हटाउन मिल्दैन थियो। यदि कसैले त्यो हटाएको भेट्यो भने तुरुन्त ऊ मर्थ्यो। त्यो ढुङ्गा इतिहासकारहरूले भन्छ 2 टन्स भन्दा, 2 टन्स भनेको लगभग 2000 केजी भन्दा चाहिँ गह्रौँ ढुङ्गा थियो। हेर्नुहोस्, अन्त कसैले पनि निकाल्नु सक्दैन थियो। हालेलुया। त्यहाँनिर 15-16 जना बलिया बलिया रोमी सिपाहीहरू आएर चाहिँ गार्ड गरेर बसेका थिए। तर के भयो? बिहानै आइतबार बिहान सबेरै स्वर्गदूत आएर हामी ढुङ्गालाई हालेलुया हटाइदिनु भयो। अनि बाइबलले भन्छ यहाँनिर मत्ती 28:4 हेर्नुहोस् त, जब त्यो सिपाहीहरूले देखे है स्वर्गदूतलाई, तिनको डरले ती पहरादारहरू थर थर काँपेर मरे तुल्य भए। वाह, Hallelujah. When they saw the angel, it was not Jesus, they saw angel. उनीहरूले स्वर्गदूतलाई देखे। बाइबल चाहिँ उनीहरू उहाँलाई देखेर थर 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 कामे। थाहा छ तपाईँलाई यी सिपाहीहरू को थिए? येशूलाई क्रुसमा झुन्ड्याउने सिपाहीहरू होइन, थर्काएर हिँड्ने सिपाहीहरू, रोमका सिपाहीहरू। तर जब स्वर्गदूतलाई यिनीहरूले देखे, तपाईँहरू थर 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 कामे। हालेलुया। वाह भन्नुहोस् न। The resurrection changed some people from power to panic. शक्तिशाली मान्छेहरू पनि के भए? मरे तुल्य भए। हालेलुया। सायद मलाई लाग्छ ती सबै येशूलाई झुन्ड्याउने मान्छेहरू पश्चाताप गरेर प्रभु पाएर पछि हामी माथि देख्छौँ तिनीहरूलाई, होइन? आदमलाई पनि देख्छौँ हामी। हालेलुया। Wow, Jesus is Lord. परमेश्वरलाई महिमा भएको होस्। पुनरुत्थानले कतिपय मानिसहरू, कतिपयको जीवनमा मृत्युबाट जीवनमा फर्काइदिएको छ, होइन? पुनरुत्थानद्वारा के भएको छ? मृत्युमा भएकाहरूलाई पनि जीवनमा ल्याएको छ। The resurrection changed some people from death to life. पुनरुत्थानले के गर्यो अरे? कतिपय मानिसहरूलाई मृत्युबाट जीवनमा फर्काएको छ, आमेन। अघि मैले भने तपाईँलाई मत्ती 27:51 देखि त्यहाँनिर होइन, हामीले 53 हेर्दाखेरि हामीले अघि देखेको थियौँ नि होइन, त्यहाँ थियो कि थिएन भन्नुहोस् त? कतिपय मानिसहरू के भयो अरे? चियानबाट निस्केर आए सन्तहरू, अनि उनीहरू के भयो अरे? पुनरुत्थान भएपछि पवित्र सहरमा गए। Hallelujah. Those who had died in faith, विश्वासमा मरेका सन्तहरू फेरि जीवित भएर उठे। Hallelujah. So it was possible only by the resurrection of Jesus Christ. यो चाहिँ येशूको पुनरुत्थानद्वारा मात्रै सम्भव भएको थियो। हालेलुया। त्यो चाहिँ पल्ला घर ठुले मरे कारणले सम्भव भएको होइन, तर येशू जो मृत्युबाट जीवित हुनुभयो, आमेन, उहाँद्वारा मात्रै सम्भव भयो प्रियहरू। वाह, हालेलुया। प्रियहरू, येशू अझै जीवित हुनुहुन्छ, आमेन, किनभने उहाँको पुनरुत्थान भयो, त्यही भएर उहाँ जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ प्रियहरू। Is living God. So you will also live. उहाँ जीवित हुनुभएको कारणले तपाईँ पनि जीवित हुनुहुनेछ, आमेन। त्यही भएर पहिलो थेसलोनिकी 4:13-18 हेऱ्यो भनेदेखि त्यहाँ हामी देख्छौँ, those who have died in faith, विश्वासमा सुतेकाहरू फेरि उठ्नेछन् भनेको त्यही हो। हालेलुया। किनभने येशू मृत्युबाट बौरिनु भयो। त्यही भएर विश्वासमा अहिलेसम्म हामीले जतिजनालाई गाडेका छौँ नि, विश्वासीहरू छैनौँ कि छैनौँ हो? छौँ होइन? ती सबै उठ्नेछन्। हालेलुया। ती सबै उठ्नेछन्। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् तपाईँ। बाइबलले त यसो भन्छ, हामीभन्दा अगाडि नै, हामी पहिला उनीहरू मरेकाहरू महिमित शरीरमा उठेर येशूलाई भेट्न जानेछन्, अनि जिउँदोहरू छुई। हालेलुया। ग्लोरी। वाह भन्नुहोस् न प्रिय, यस्तो कुराले पनि हालेलुया आमेन आएन भने एकजना व्यक्तिले भन्नुहुन्थ्यो के खोर्सानी खाएर आउँछ। हालेलुया। कि हिन्दी फिल्मको कहानी भनौँ। It was happen after crucifixion, but this even occurred after the resurrection. ती मृतकहरू येशू क्रुसमा मर्दाखेरि उठे होला, तर यसको पुनरुत्थान भए पछाडि उनीहरू पवित्र सहरमा गए। Amen. Glory, glory to God. त्यस कारणले गर्दाखेरि प्रियहरू, यो पुनरुत्थानको शक्ति जुन चाहिँ सबैभन्दा महान शक्ति हो, जसले जो चाहिँ यो ब्रह्माण्डलाई रच्ने शक्ति, आमेन, यसले हरेक व्यक्तिलाई बदल्न सक्छ, जहाँसुकै भएको होस्, आमेन, जुनसुकै ठाउँमा भएको होस्।
उहाँले बदल्न सक्नुहुन्छ। Hallelujah. So let's believe God. Let's believe God. त्यसो यदि तपाईँ यो पुनरुत्थानको शक्तिलाई चाहनुहुन्छ भनेदेखि, तपाईँको जीवनमा तपाईँ यो पुनरुत्थानको शक्तिलाई चाहनुहुन्छ भनेदेखि आज तपाईँले त्यो पुनरुत्थान भएको येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर आफ्नो जीवनमा अपनाउन जरुरी छ। आमेन। जब तपाईँले त्यो येशूलाई अपनाउनुहुन्छ अनि तपाईँको जीवन बदलिन्छ प्रियहरू। यो ब्रह्माण्डको राजा संसारमा आउनुभयो अनि के गर्नुभयो? अनि उहाँले हाम्रो भ्यालुलाई पनि बढाइदिनु भयो। हाम्रो भ्यालु, हामी गार्बेज जस्तो थियौँ प्रियहरू, लाइक गार्बेज, हामी फोहोर मैला तुल्य थियौँ। मानिसको धर्म कर्म बाइबलले भन्छ त्यो के थियो, एउटा फोहोर मैला जस्तो मात्रै थियो। तर येशूले हाम्रो भ्यालु बढाइदिनु भयो। वाह, हालेलुया। एन्ड वर्थ, मूल्यवान बनाइदिनु भयो प्रियहरू। Jesus, आमेन। अनि पुनरुत्थान चाहिँ एउटा जग हो प्रियहरू, जसमाथि के गर्छौँ हामी, हाम्रो सेवकाईलाई हामी बनाउँदछौँ, हामी हाम्रो विकास गर्दछौँ र उहाँसँगको सम्बन्धमा हामी जिउन सक्छौँ। So resurrection is the foundation. Cross is the ending of the story, but resurrection is the beginning of the story. क्रुस चाहिँ कथाको अन्त्य हो भनेदेखि पुनरुत्थान चाहिँ कथाको सुरुवात हो। हालेलुया। फिल्ममा चाहिँ इन्टरभल भनेको क्रुससम्म थियो भनेदेखि रिजरक्सन चाहिँ अब सेकेन्ड पार्ट हो। आमेन। So believe, live in the resurrection. Amen. Not in the past. Don't concern your past and fail your life. Concern to the resurrected Jesus. तपाईँको पुरानो बितेको कुराहरू, पुरानो जीवनमा घटेको कुराहरू, पाप गरेको कुराहरूलाई सम्झेर समय नबिताउनुहोस्, तर पुनरुत्थान भएको येशूलाई हेरेर जिउनुहोस्, जसले तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ, जसले पानीलाई दाखरसमा बदल्नुभयो, होइन? तपाईँको अन्धकारमय जीवनलाई उहाँले ज्योतिर्मय जीवनमा बदल्न सक्नुहुन्छ। हालेलुया। जसले चाहिँ तपाईँको चाहिँ लाल समुद्रलाई दुई भाग गर्नुभयो, जसले चाहिँ असम्भव ठानिएका पहाडहरूबाट पानी निकाल्नुभयो। वाह, त्यही परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। Jesus is Lord. जसले प्रकृतिमाथि आफ्नो दबदबालाई कायम राख्नुभयो, आँधीलाई शान्त गराउनु भयो, मरेकाहरूलाई उहाँले जिउँदो बनाउनु भयो, साइन्सलाई फेल गराइदिनु भयो। आमेन। उहाँ समयभन्दा पनि माथि हुनुहुन्छ। वाह भन्नुहोस् न। He is the King of the kings and the Lord of the lords. उहाँ नै हुनुहुन्छ राजाहरूका राजा र प्रभुहरूका प्रभु, जो फेरि आउनुहुनेछ धर्मीहरूलाई इनाम दिनको लागि र पापीहरूलाई दण्ड दिनको लागि। आउनुहोस्, हामी आफ्नोसँग खडा भएर केही समय प्रार्थना गरौँ। Let's give him a shout of praise. हामी केही समय मुख खोलेर हो आउनुहोस् प्रियहरू, उहाँलाई उचालौँ। हो रिखाला बाबा बा, मुख खोलेर, मुख खोलेर, मुख खोलेर हामी जति पनि बाहिर हुने पास्टरहरू नै आउन सक्नुहुन्छ यस समय। अनि हामी प्रार्थनामा सहभागी हौँ केही समय। रिमामा यतिखेर तपाईँ दर्शक नहुनुहोस् प्रियहरू, बाहिरतिर हेरेर समय नबिताउनुहोस्। प्रचार गरिएको पुनरुत्थान भएको येशूलाई हेरेर धन्यवाद दिनुहोस्। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। रिमा मामा, ओ हालेलुया, हालेलुया। रे मामा रे खेले मेन्देरी खाला बासो ले ब्रामा हारे खेले मे सोरो रो बाबा बा। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। रे मामा मामा मामा, I want to be healed. आज म निको हुन चाहन्छु। I want to be changed. म चाहिँ ओ म बदलिन चाहन्छु। री मामा, मुख खोलेर, मुख खोलेर भन्नुहोस्। हो hallelujah, hallelujah. Believe, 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 believe. यदि तपाईँको समस्या समाधान भएको छैन भने।